सरकारले पशुपंक्षीबाट मानिसहरूमा सर्ने 10 वटा रोगलाई प्राथमिकिकरण गरेको छ। बिहीबार बसेको प्रथम जुनोटिक रोगहरुको प्राथमिकिकरण राष्ट्रिय कार्यशाला गोष्ठीले 10 वटा रोगहरुलाई प्राथमिकिकरण गरेको हो। स्वास्थ्य सेवा विभाग इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलका अनुसार त्यसरी प्राथमिकिकरणमा परेका रोगहरुमा इन्फ्लुएन्जा, रेबिज, कोरोना भाइरस, जुनोटिक क्षय रोग, टोक्जोप्लास्मोसिस जस्ता रोगहरु रहेका छन्। यसअघि स्वास्थ्य मन्त्रालयले जुनोटिक रोगहरुको प्राथमिकिकरण निर्धारण महाशाखालाई निर्देशन दिएको थियो। निर्देशक डाक्टर पौडेलले नयाँ निर्णयपछि सबै पक्षले उक्त प्राथमिकिकरणमा परेका अवस्थाहरूको आवश्यक तयारी तथा जनचेतना, प्रयोगशाला किटहरूको व्यवस्थापनका साथै औषधि व्यवस्थापन गर्न सहज हुने बताउनु भएको छ। यसअघि नेपालमा 6 वटा जुनोटिक रोग प्राथमिकिकरणमा परेका थिए भने हाल 4 वटा रोगहरूलाई समेत थपिएर 10 वटा जुनोटिक रोगहरूलाई प्राथमिकिकरणमा राखिएको छ।